नमस्कार सबैजनालाई। हामी युट्युब च्यानल बिजनेस नेपालबाट अगाडिका दिनहरूमा नेप्सेसँग सम्बन्धित रहेर, अर्थतन्त्रको बाटोसँग सम्बन्धित रहेर भिडियो बनाउँदै आइरहेका थियौँ र आज भने हामी एउटा नयाँ प्रस्तुति लिएर अहिले मुलुक निर्वाचनमय बनिरहेको अवस्थामा पोलिटिकल इकोनोमीको एउटा विषयसँग जोडिएर हामी एउटा आज त्यसमा भिडियो बनाउँदैछौँ। यस प्रसङ्गमा हामीसँग हुनुहुन्छ हाम्रो प्रदीप पोखरेलजी। उहाँ अहिले आफ्नो क्षेत्रबाट विभिन्न राजनीतिक विश्लेषण गर्दै आउनुभएका, लामो समयदेखि राजनीतिमा बढी चासो राख्ने व्यक्तित्व पनि हुनुहुन्छ। प्रदीपजी, तपाईँलाई कार्यक्रममा स्वागत पनि छ।
नमस्कार प्रवीणजी, धन्यवाद।
अहिले मुलुक अत्यन्तै निर्वाचनमय बन्दै गएको छ, जताततै चुनावी माहौलको होडबाजी चलिरहेको छ। विभिन्न पार्टीहरूले आफ्नो उम्मेदवारी दर्तासँगै कार्यक्रमहरू अगाडि बढाइरहेका छन्। तपाईँलाई अब यो निर्वाचनको माहौलमा तपाईँको आफ्नो अनुभूति कस्तो लागिरहेको छ अहिले?
वास्तवमै देशले चाहिँ निर्वाचनलाई चाहिँ राम्रैसँग फेस गरिरहेको छ अहिले हो। देश निर्वाचनमा हुनुमा चाहिँ अहिलेको यो चिसो मौसममा चाहिँ राजनीति तथा देशले निर्वाचनले चाहिँ देशलाई सरगर्मी बढाइरहेछ, तलैबाट चाहिँ भोल्कानै फुटे जसरी चाहिँ रापताप लिएर आइरहेछ देशमा हो।
एकदम।
यसमा चाहिँ हामीले निर्वाचनलाई चाहिँ लोकतन्त्रको सुन्दर पक्ष भनेर पनि सुस्वागत गर्नै पर्ने हुन्छ हो। लोकतन्त्रको सुन्दर पक्ष नै निर्वाचन र निर्वाचनबाटै चाहिँ हामीले विकास दिने चाहिँ प्रणाली हो, त्यहाँबाट आउने सक्षम चाहिँ हाम्रो प्रतिनिधि हो। त्यसका लागि चाहिँ हामीले निर्वाचनलाई चाहिँ भव्य रूपले स्वागत गरिरहेको छौँ र यसलाई हामीले सम्पूर्णले चाहिँ चासो दिएर पनि र अब आउने चाहिँ फागुन 21 गतेको निर्वाचनलाई हो आफ्नो क्षेत्रबाट हो सम्पूर्ण जहाँ छौँ जसरी छौँ हो त्यहाँबाट आफ्नो होम्यौँ चुनावमा चाहिँ लागौँ हो, सक्षम उम्मेदवारलाई चाहिँ जिताएर चाहिँ प्रतिनिधिमा पठाउँ भन्ने चाहिँ हाम्रो धारणा हो।
मुलुक अहिले जेनजी आन्दोलन पछाडि विषम परिस्थितिको मोडमा गइसके पछाडि अब मुलुकलाई विकास दिनुपर्छ भन्ने आधारमा निर्वाचनलाई सफल पारौँ भन्ने हजुरको पनि ध्येय हो।
हजुर हजुर
सबैको हाम्रो कामना निर्वाचनलाई सफल पारौँ भन्ने हो। यसै प्रसङ्गमा अब हामी मुलुकले संविधान प्राप्त गरिसकेपछि लगभग 2076 साल 2079 सालमा निर्वाचन सम्पन्न गरिसकेको छ र फेरि 2084मा चुनाव अथवा निर्वाचन गर्ने जमर्को हुँदाहुँदै बिचैमा अब निर्वाचन गर्नुपर्ने अवस्था आइसक्यो। यसै सन्दर्भमा अहिले हामी यो विभिन्न पार्टीहरूले विभिन्न उम्मेदवारी दर्ता गर्ने क्रममा अब यो निर्वाचनको लागि भनेर हाम्रो मुलुक त अब संविधानले प्रत्यक्ष कार्यकारी भनेर तय गर्ने व्यवस्था त छैन, तर पनि विभिन्न पार्टीहरूले आफ्नो प्रधानमन्त्री नै यही भन्ने एउटा तय गरेकै आधारमा निर्वाचनमा गइरहेको अवस्थाहरू छ। यसलाई तपाईँको तर्फबाट कसरी यसलाई आकलन गर्नुभएको छ?
वास्तवमै पनि लोकतन्त्र प्राप्ति भइसके पछाडि विश्वमा हेर्ने हो भने हामीले सम्पूर्ण देशमा प्रत्यक्ष कार्यकारी निर्वाचित भन्ने चाहिँ एकदमै रेयर नै छ होइन।
हजुर हजुर
जस्तै हामीले नजिकैको चाहिँ छिमेकी मुलुक पनि देख्न सक्छौँ भारतमा हो, त्यहाँ पनि मल्टी पार्टी डेमोक्रेसी नै हो हो, त्यहाँ पनि प्रत्यक्ष कार्यकारी भनेर चाहिँ नरेन्द्र मोदी चुनिएर पनि आउनु भएन हो।
हो एकदम
सी जिनपिङलाई पनि त्यो आधारै होइन, कम्युनिजम भए पनि उहाँहरूको छुट्टै प्रणालीबाट उहाँहरू आउनुहुन्छ। त्यस्तै के गर्न सकियो भने प्रत्यक्ष कार्यकारी निर्वाचित चाहिँ अहिले देशले चाहेको भन्दा पनि अहिले वितृष्णा भएर मान्छेलाई चाहिँ फ्रस्ट्रेसन, जनतालाई फ्रस्ट्रेसन भएर चाहिँ प्रत्यक्ष कार्यकारी निर्वाचित चाहिएको हो। यो एउटा ध्येयले चाहिँ के देखाउँछ भने प्रत्यक्ष कार्यकारी निर्वाचित आउँदै गर्दाखेरि फेरि जनमत सङ्ग्रहमा जाने हो कि देश भन्ने पनि एउटा चाहिँ डर हो। सर्टेन प्रतिशत मान्छेलाई त डर छ नि त हो। लोकतन्त्र प्राप्ति गऱ्यौँ हामीले, प्रजातन्त्रबाट लोकतन्त्र, लोकतन्त्रबाट गणतन्त्र आइसक्दाखेरि पनि पुनः चाहिँ अब प्रत्यक्ष कार्यकारी हुँदाखेरि चाहिँ जनमत सङ्ग्रहमा गएर राजा फर्किने हो कि भन्ने पिर हो, फेरि अब माओवादी चाहिँ जङ्गलमा पस्ला कि भन्ने पिर, कसले शान्ति सम्झौता गराइदिएला हो। त्यो भएर प्रत्यक्ष कार्यकारी निर्वाचन गरेर चाहिँ हामीले देशलाई निकास पाउँदैनौँ। तर अहिले पछिल्लो चरणमा चाहिँ के भइरहेछ भने सम्पूर्ण राजनीतिक दलहरूले हो प्रत्यक्ष कार्यकारी निर्वाचित प्रतिनिधि जस्तै उहाँहरूले आफ्नो प्रधानमन्त्रीको क्यान्डिडेट चाहिँ फेस टु फेस देखाएर चाहिँ चुनावमा जानुको कारण भनेको एउटा चाहिँ उहाँहरूले आफूले कति प्रतिशत चाहिँ भोट प्राप्ति गरेर चाहिँ कतिवटा सिट ल्याउने भन्ने एउटा हो होडबाजी पनि भयो हो।
त्यस देखाएर होडबाजी पनि हो।
जस्तो हामीले पछिल्लो चरण हेर्दै गर्दा नेपाली कङ्ग्रेसले चाहिँ हो विशेष महाधिवेशन गरेको हो, गगन थापालाई सभापति तथा प्रधानमन्त्रीको क्यान्डिडेट बनाएर अगाडि बढिरहेछ। त्यस्तै रासोपाले चाहिँ अब रवि लामिछाने हुँदै गर्दाखेरि यो खण्डमा पनि हो अब नव आमन्त्रित चाहिँ बालेन शाहलाई काठमाडौँ महानगरको चाहिँ मेयरबाट राजीनामा दिलाएर वरिष्ठ नेताको चाहिँ हामीले उहाँहरूलाई के दियो भन्दाखेरि एउटा सेकेन्ड पोजिसन दियो है, प्रत्यक्ष कार्यकारी निर्वाचित झैँ बनाएर उहाँलाई होइन सर्वोपरि बनाएर चाहिँ उहाँहरू होमिनु भएको छ।
हुँदै गर्दा जस्तै बनाएर
जस्तै नयाँ पार्टी उज्यालो नेपाल पार्टी भयो हो, हामीले हेर्दै गर्दाखेरि धरानबाट देख्छौँ हर्क साम्पाङ हो, उहाँ चाहिँ सडक संस्कृति गरेर प्रत्यक्ष कार्यकारी बन्छु भन्दैछ हो।
कुमारलाई अर्को साम्पाङ।
त्यो भनेको एउटा लोकतन्त्रले उहाँहरूलाई बोल्न दिएको बाटो हो, सुन्दर पक्ष, उहाँहरू चुनावमा होमिन सक्ने एउटा सुन्दर पक्ष। त्यसले गर्दाखेरि चाहिँ प्रत्यक्ष कार्यकारी सम्भव नहोला, तर त्यसले गर्दा उहाँहरूलाई चाहिँ आफूले बहुमत ल्याउने बाटो चाहिँ खुलस्त बनाइदिन्छ कि भन्ने मेरो एउटा चाहिँ धारणा हो।
भनेपछि संविधानका आधारमा प्रत्यक्ष कार्यकारी हाम्रो संविधानले दिँदैन, तर पनि पार्टी विशेष भन्दा पनि जनताको सामु एउटा व्यक्ति विशेषको एउटा खाकालाई जोडेर एउटा योग्य व्यक्तिलाई अगाडि देखाएर चुनावी माहौल अथवा निर्वाचनलाई अझै तताउने प्रयासमा पार्टीहरूको आफ्नो प्रतिक्रियाहरू देखिँदैछ भन्ने एउटा हामीले बुझ्यौँ। प्रतिनिधिहरू चयन हुँदै गर्दाखेरि विभिन्न पार्टीहरूले केही सीमित क्षेत्रमा मात्रै लगेर प्रतिनिधि आफ्नो उम्मेदवारी दिनुभएको छ भने कतिले अलिकति लामो केही दायरा बढाउनु भएको छ। तर देशव्यापी रूपमा 165वटै क्षेत्रमा उम्मेदवारी दर्ता गराउने एउटा मात्रै पार्टी नेपाली काङ्ग्रेसलाई देखियो। यसमा के अरू पार्टीहरू योग्य नभएको हो कि, अरू पार्टीको पहुँच उहाँ नपुगेको हो कि, के काङ्ग्रेस मात्रै त्यहाँनिर योग्य देखिएको हो कि, यसलाई के भन्नु
यसमा सम्पूर्ण आफ्नो विश्लेषण पनि हुनसक्छ हो।
हजुर।
यसमा आफ्नो राय राख्नु पर्दाखेरि चाहिँ मैले के भन्छु भने नेपाली काङ्ग्रेस एक त सबैभन्दा पुरानो पार्टी हो। यसमा सम्पूर्ण जनताले हेर्ने आफ्नै दृष्टिकोण छ हो। पुरानो हाम्रो पछिल्लो अहिले आएका पुस्ताले हेर्ने एउटा दृष्टिकोण छ भने हामीले हेर्ने एउटा दृष्टिकोण हो, हामीभन्दा अघिल्लो पुस्ताले हेर्ने अर्कै दृष्टिकोण छ हो। उहाँहरूले चाहिँ नेपाली कङ्ग्रेसलाई त एकदम उम्रदो अवस्थादेखि देखेर आउँदै हुनुहुन्छ भने हामीले थोरै फक्राइसकेको अवस्थामा देख्यौँ हो। अहिले आएको पिँढीले त थोरै विचलित भएको नेपाली कङ्ग्रेस हो, थोरै चाहिँ संसदमा पनि केही गर्न नसकेको, सरकारमा पुगेर पनि केही नगरेको भन्ने नेपाली कङ्ग्रेस देखियो। तर यसमा भन्दै गर्दाखेरि नेपाली कङ्ग्रेसले मात्रै 165वटा निर्वाचन क्षेत्रमा प्रतिनिधि उठाउँदाखेरि मात्रै सक्षम भन्नलाई मैले आफ्नो पार्टीलाई खण्डन पनि गरेको होइन हो।
त्यो चाहिँ होइन। हो,
तर यसमा के हुन्छ भने 165 क्षेत्रमा चाहिँ प्रतिनिधि उठाउनको लागि चाहिँ ग्रास रुटदेखि नै चाहिँ हाम्रो सङ्गठन पनि बलियो हुनु पर्यो हो। त्यहाँनिर जनता कति शिक्षित छन् हो, जनताले सङ्गठनलाई रुचाउँछ रुचाउँदैन।
हो,
सङ्गठनलाई रुचाउने भन्दा पनि अहिलेको निर्वाचनले चाहिँ कस्तो खालको मान्छे आउने भन्ने कुरालाई पनि देखाइरहेको छ हो।
हो,
त्यो हुँदाखेरि चाहिँ नेपाली कङ्ग्रेसको पछिल्लो अवस्था हेर्ने हो भने विगत 70 सालको चुनाव पछाडिको कन्डिसन हेर्ने हो भने 74मा पनि गठबन्धन हो, नेपाली कङ्ग्रेस आफैले एउटाले रुख छापमा भोट हाल्न पाइरहेको थिएन हो।
हो,
कहीँ हँसिया तौडालाई हाल्नुपर्ने थियो, कहीँ कलमलाई हाल्नुपर्ने, कहीँ गिलासलाई हाल्नुपर्ने, यस्ता फरक फरक चुनाव चिन्हमा भोट हालिरहेका उनीहरूका आफ्ना कार्यकर्ता आफ्नो जनताप्रति थोरै फ्रस्ट्रेसन थियो हो।
हो,
त्यसलाई चाहिँ नेपाली कङ्ग्रेसले अहिले चाहिँ एउटा सुन्दर पक्षमा अब हामी पनि एक्लै लड्न सक्छौँ है भन्ने देखाउनको लागि चाहिँ उसले रुख छापमा चाहिँ स्वतन्त्र रूपमा उसले उम्मेदवार उठाएको छ हो।
हो,
त्यसमा नेपाली जनताले रुख छापमा भोट हालेर उहाँहरूले आफ्नो जनताले चाहिँ प्रतिनिधिलाई जिताएर पठाउनुहुन्छ भन्ने उहाँहरूकै धारणा हो। तर अरू राजनीतिक दलको हेर्ने हो भने भर्खर उभिँदै गरेको रासोपाले हेर्ने हो भने उहाँहरूको सङ्गठन त अहिले पछिल्लो चरण
केही सीमित ठाउँमा मात्रै
जेन्जी आन्दोलनले आएको एउटा लहरको क्रेज हो।
ल क्रेज
त्यो भनेको कस्तो हुन्छ भने क्षणिक समयको लागि फक्राउने र चाँडो ओइलाउने भयो हो।
हो, किन भन्दा जग बलियो नहुँदाखेरि
यसले जब बलियो छैन, निकास के दिने भन्ने कुरो पनि भएन। अर्को भनेको हाम्रै प्रतिद्वन्द्वी हेरौँ नेपाली कम्युनिस्ट पार्टी एमाले हो। नेपाल कम्युनिस्ट पार्टी एमालेको हेर्ने हो भने उहाँहरूलाई थोरै यो निर्वाचनमा चाहिँ थोरै भय छ भनौँ हो।
हो,
पछिल्लो जेन्जी आन्दोलनले सबैभन्दा ठुलो क्षति गरेकै भनेको नेपाली नेकपा एमालेलाई नै देखिन्छ।
किन भन्दा सरकारमा प्रत्यक्ष रूपमा त्यही देखिएको हुँदा
प्रत्यक्ष रूपमा केपी ओलीको सरकार भएको बेला भाद्र 23 र 24 को जेन्जी आन्दोलनले उहाँहरूलाई थोरै क्षति पुर्याएको हो।
हो,
त्यो भयले गर्दाखेरि चाहिँ उहाँहरूलाई सीमित ठाउँमा हो, सीमित ठाउँमा जस्तै केपी ओलीले आफैले पनि झापा 5मा चुनावी लड्दै गर्दाखेरि रासोपाका वरिष्ठ नेता बालेन शाहसँग लड्नको लागि थोरै गाह्रो परेको देखिएको जस्तो हुँदाखेरि उहाँले राप्रपासँग समझदारी गर्नु पर्यो हो।
हो, हो,
उहाँले अब पछिल्लो चरण फेरि प्रचण्डसँगको चाहिँ मनमुटाव हो, माधव कुमार नेपालसँग मनमुटावको लागि उहाँले प्रचण्डलाई हराउनको लागि चाहिँ रुकुम पूर्व उहाँले नेकपा एमालेको उम्मेदवार नउठाएर हो जनार्दन शर्माको प्रगतिशील लोकतान्त्रिक पार्टीलाई चाहिँ हेल्प गरिराख्नु भएको छ। त्यो फेरि पनि पुनः गठबन्धनै जाने हो त भन्ने कुरा चाहिँ देशले खोजेको होइन नि त। हो, कसको आत्मबल कति छ, कसले कसरी चाहिँ चुनावमा उभिएर कति चाहिँ आफूले जितेर आउन सक्छ भन्ने एउटा प्रत्यक्ष चाहिँ रिजल्ट पाउनको लागि पनि नेपाली कङ्ग्रेसले 165 क्षेत्रमा उम्मेदवारी दिएको हो र त्यसमा नेपाली कङ्ग्रेसले आफ्नो सामदान दण्डभेद लगाएर पनि उसले जति सिट ल्याउँछ बहुमतको सरकार बनाउँछ भन्ने चाहिँ लाग्छ।
भनेपछि नेपाली काङ्ग्रेसले अहिले नयाँ नेपाली काङ्ग्रेस भन्नु पर्यो अथवा विशेष महाधिवेशन पछिको त्यो काङ्ग्रेसले चाहिँ नि जेनजीको भावनालाई सम्बोधन गर्दै काङ्ग्रेसले नै अब जेनजीहरूको पनि भावना सम्बोधन गर्न सक्छ र देशलाई पनि सम्बोधन गर्न सक्छ भन्ने हिसाबमा चाहिँ नि अब हालको सभापतिजी गगन थापाले एक्लै नै आफ्नो कम्पिटिसनमा एक्लै फाइट गर्छु भन्ने हिसाबमा काङ्ग्रेसले नै गर्न सक्छ। काङ्ग्रेस एक्लै पनि कसैसँग गठबन्धन गर्न नखोजिकन नगरिकन काङ्ग्रेस एक्लैले जनतामा परीक्षाको गर्न नतिजा निकाल्छ भन्ने एउटा हिसाबमा त्यो गर्यो भने केही अन्य पार्टीहरूमा चाहिँ सङ्गठनका हिसाबमा अब नयाँ पार्टीहरूलाई सङ्गठनको कमी भएको हुँदा अब विभिन्न ठाउँहरूमा
नतिजा राम्रो सुमधुर निकालेर लिएर आउँछ भन्ने एउटा ग्रास रुट कमजोर भएको कारणले चाहिँ उहाँहरू 165 क्षेत्रमा जान सक्नु भएन हो।
हो।
त्यो पनि एउटा उहाँहरूको चाहिँ थोरै कमी कमजोरी हो। उहाँहरूले पछि बनाउनु होला, तर अब कहाँसम्म उहाँहरू यो चुनावले उहाँहरूलाई कहाँसम्म पुर्याउँछ भन्ने नै कुरा सबभन्दा ठुलो कुरो हो।
अब यसमा चाहिँ नि हामी के देख्छौँ भन्दाखेरि यस निर्वाचनमा निर्वाचन यो 2082मा विभिन्न क्षेत्रबाट योग्य व्यक्तित्वहरू, विभिन्न उहाँहरू अनुभवी व्यक्तित्वहरू, उहाँहरूको यो अध्ययनको विभिन्न PhD master degree गरेका क्यान्डिडेटहरू अहिले हामी देखिरहेका छौँ। निर्वाचनको अस्तिको आँकडामा त करिब 60 जना जस्तो त PhD candidate हुनुहुन्छ अरे भन्ने आइसकेको थियो। यो एउटा हेर्दै गर्दाखेरि केही नयाँ पार्टीहरूले पपुलारिजमको आधारमा पनि उम्मेदवारी उठाएको जस्तो पनि देखिन्छ होइन। अब इभन हामी बालेनलाई मात्रै पनि किन नहोस्, अन्य व्यक्तित्वहरू पनि पपुलारिजमको आधारमा, सोसल मिडियाको फलोवर्सको आधारमा त्यस्तो पनि एउटा देखिएको छ, जनताहरूबाट त्यस्ता गुनासोहरू पनि आइरहेको छ होइन। त्यो कुरालाई यो पपुलारिजमले उठाउने उम्मेदवारीले के साँच्चै नै अब देशलाई निकास दिने खालको क्यान्डिडेट पाउने हो त?
यसमा कस्तो हुन्छ भने रविजी, तपाईँलाई पपुलारिजम के आधारमा पपुलारिजम भन्ने भन्ने कुरा हो।
एकदम
उहाँ राजनीति गरेरै पपुलारिजम हो कि हो अन्य कुनै क्षेत्रको चाहिँ विशिष्ट व्यक्ति भएर पपुलारिजम पनि हुनसक्छ। जस्तै मानिलिउँ अब हाम्रो महावीर पुनलाई नै लिउँ होइन, निवर्तमान शिक्षा मन्त्री, उहाँ आफ्नो कार्यकुशलताको लागि उहाँ सक्षम हुनुहुन्छ होला, हो हुनुहुन्छ पनि र हुनुहुन्छ होला पनि र गर्नु पनि हुन्छ हो।
हुनुहुन्छ, हो हो हो।
तर उहाँले पपुलारिजमकै आधारमा उहाँलाई बाटोबाट टिपेर ल्याएर चाहिँ सुशीला कार्कीको नेतृत्वमा शिक्षा मन्त्री पनि दिलाइयो हो। तर उहाँले 6 महिनाको लागि पनि शिक्षा मन्त्रीको होडमा नबसिकन हो, शिक्षा क्षेत्रमा ल्याउनु पर्ने सुधारका कार्य नगरिकन हो, उहाँ पुनः फेरि आफै निर्वाचनमा उभिनुको कारण चाहिँ एउटा थोरै सर्टेन टाइममै एउटा पपुलारिजम पाएको कारणले नै म निर्वाचनमा जित्छु र पुनः यो सत्ता मोहमा फर्केर आउँछु भन्ने एउटा प्रत्यक्ष उदाहरण हो। जस्तो दोस्रो नम्बरमा हामीले जगदीश खरेललाई दिन सक्छौँ।
जगदीश खरेल
विगत 20 वर्षदेखि 2 दशकदेखि चाहिँ सञ्चार क्षेत्रमा उहाँ राम्रो लगाव राखिराखेको व्यक्ति हो।
योग्यताको आधारमा उहाँको पत्रकारिता नै हो एकदमै
योग्यताको आधारमा उहाँ राम्रो पत्रकारिता बहुत राम्रो छ हो, त्यसलाई हामीले कहीँ पनि अब खोट लगाउन मिलेन है। पछिल्लो चरणसम्म उहाँ केही थिएन, तर नेपाल सरकारको सुशीला कार्कीको क्याबिनेटमा प्रवक्ता, नेपाल सरकारको प्रवक्ता तथा सूचना तथा सञ्चार मन्त्री भएर हो सञ्चार क्षेत्रमा राम्रो गरिरहेको व्यक्ति हो, चटक्क चाहिँ अब चाहिँ सुशीला कार्कीलाई छोडेर है नयाँ आगन्तुक पार्टी अब राजसभामा आयो अरे निर्वाचनको लागि उहाँ होमिनु भयो, त्यसले पनि उहाँलाई एउटा थोरै पपुलारिजमको एउटा फर इक्जाम्पलै देखाइरहेको छ हो।
छोडेर केही हुन त संविधानले हामीलाई स्वतन्त्र रूपमा दिएकै छ, जो पनि उम्मेदवार दिन पाउने भनेर। उहाँले पनि अब त्यो फेरि अब केही लामो समयमा सरकारलाई योगदान दिन्छु भन्ने हिसाबमा पनि जान खोज्नु भएको होला।
हो
उहाँहरूको मात्रै नभएर अरू विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, जस्तै उहाँहरूको कार्यक्षेत्र अलग्गै ठाउँमा पपुलारिजम हुने, तर जस्तै हामी हेर्न सक्छौँ धादिङको क्षेत्रमा आशिका तामाङजी हुनुहुन्छ, उहाँको पपुलारिजम अलग क्षेत्रको थियो र अहिले आएर राजनीतिक क्षेत्रमा यो रासोपाले उहाँलाई टिकट दिनुमा कस्तो लाग्छ तपाईँलाई?
हजुर। यसमा एक त अब रासोपाको आफ्नै चाहिँ अब पार्टीभित्रको एउटा आन्तरिक कुरा पनि होला र आशिका तामाङलाई चाहिँ निर्वाचनको टिकट दिनुमा होइन, तर पनि के हुन्छ भने यसमा आशिका तामाङ एक त पहिलेदेखि नै अब समाजसेवी भनिराख्नु भएको छ, हामीले पनि समाजसेवी मानिसक्यौँ होइन, उहाँले गर्नु पनि भयो। विगत जेनजीको आन्दोलनको बेला गरेको उहाँको कार्यकुशलतालाई हामीले सम्मानै गर्नुपर्छ होइन, त्यसमा हामीले केही विरोध गर्नु मिलेन।
सम्मानै गर्नुपर्छ।
तर अब पछिल्लो चरण उहाँले निर्वाचनको टिकट पाइसकेपछि धादिङमा गएर होइन चाहिँ उहाँले चुनावको बेला मत माग्ने क्रियाकलापहरूमा देखाएका चाहिँ प्रस्तुति आफ्ना हो।
हो।
पछिल्लो चरण उहाँको अब छुट्टै फेरि अब पासपोर्टमा आएका थोरै काण्डहरूले चाहिँ थोरै चाहिँ नराम्रो क्रियाकलापले चाहिँ उहाँहरूकै पार्टीलाई थोरै धक्का हुने हो कि हो, एउटा थोरै सानो फेम पाउँदैमा चाहिँ चुनावको टिकट दिने र चाहिँ चुनाव जितिन्छ भन्ने आधारलाई चाहिँ थोरै रासोपाले चाहिँ कम आँकेको हो कि भन्ने निर्वाचनलाई चाहिँ म देख्छु।
हो, उहाँ मात्रै होइन कि हाम्रो एउटा सुदूरपश्चिमतिरबाट कैलालीतिरबाट हाम्रो केपी खनालजी हुनुहुन्छ। उहाँ विभिन्न उहाँको व्यवसायको हिसाबमा चिया कता कता के के पनि व्यवसाय छ र अन्य विभिन्न पार्टीहरूको व्यक्तित्वहरूसँग पनि उहाँको तस्बिरहरू सामाजिक सञ्जालमा देखिरहन्छ। त्यो देखिँदा देखिँदै पनि उहाँ जताको पार्टीमा पनि उहाँ देखिने, अनि फेरि यता रासपाले फेरि उहाँलाई नै टिकट दिने, उहाँको पनि केही सोसियल मिडियामा राम्रै पहुँच थियो। त्यो आधारमा फेरि उहाँलाई कैलाली क्षेत्रबाट दिइएको हो कि?
केपी खनालको पक्षमा चाहिँ उहाँ अब पछिल्लो चरण तपाईँले भने जस्तै मैले पनि सामाजिक सञ्जालमा कतै देखेको छु। अब युवा पनि नभनौँ होइन, शिशु अवस्थामै उहाँले नेपाली कङ्ग्रेसको झन्डा बोकेर हिँड्नुभएको मैले पनि देखेको।
हजुर। हो।
पछिल्लो चरण अब उहाँ किशोर अवस्था हुँदै गर्दाखेरि उहाँ आइएनजिओ एनजिओतिर काम गरेर हो, अब विदेशी चाहिँ अब डलरमा आएका काम कारवाही गरेर बागमती सरसफाइ अभियान भनेर पनि हिँड्नुभयो हो।
हो।
पछिल्लो चरण उहाँले आफैले भनेको कुरा 19 वर्ष कि 18 वर्षको उमेरमा उहाँले अनाथ आश्रम खोलेर पनि होइन त्यसमा सेवा गरेँ भनेर भन्नुभयो।
हो।
अनि अघिल्लो चरण पनि उहाँको के थियो भने आर्जु राणा देउवासँग पनि निकट भन्ने मानियो हो, नेपाली कङ्ग्रेससँग उहाँको अलिक बढी लगाव।
निकट हो। लगाव।
अनि पछिल्लो चरण जेनजी,
यता राष्ट्रपतिसँग नि फोटो देखिन्थ्यो।
पछिल्लो चरण फेरि उहाँको कस्तो थियो, जेनजी आन्दोलनको बेलामा उहाँ जेनजी आन्दोलन पछि चाहिँ एउटा बालेन टिमसँग बढी लगाव भएको देखिएको कारणले बालेनको एउटा टिमबाट पुसअपमा उहाँले कैलालीबाट टिकट त पाउनुभयो, तर कैलाली जनताले उहाँलाई कसरी हेरेका छन्, उहाँलाई जिताउने नजिताउने त कैलाली जनताकै हातमा हो।
हो। हो। हो।
त्यसमा पपुलारिजमको आधारमा उहाँले ठ्याक्कै चाहिँ भन्नुपर्दा पपुलारिजमको आधारमा भोट टिकट पाउनेमा उहाँ पनि एकजना पात्र चाहिँ हो।
हो। भनेपछि हाम्रो नयाँ उदाउँदै गरेको पार्टीमा अब यो निष्कर्षकै आधारमा भन्दाखेरि पपुलारिजम पनि एउटा जस्तो देखियो होइन।
As a great plus point उहाँहरूलाई टिकट पाउनको लागि चाहिँ आफ्नो समाजमा आफूले ग्रास रुटबाट चाहिँ आफ्नो चाहिँ समाजमा के कमी कमजोरी अप्ठ्यारा छन्, त्यहाँका जनतासँग घुलमिल हुने भन्दा पनि उहाँहरूले आफ्नो कार्यक्षेत्रमा चाहिँ कसरी पपुलारिजम भयो त्यो ठाउँबाट चाहिँ उहाँहरूले टिकट लिएर जानुलाई चाहिँ उहाँहरूको प्लस पोइन्ट गुड पोइन्ट भन्न पाइयो।
पपुलारिजम कमाउनु भएको थियो अलिकति
तर त्यसलाई अब राजनीतिक परिप्रेक्ष्यमा चाहिँ त्यसलाई सुमधुर मान्न सकिन्न, किनभने विगत धेरै समयदेखि चाहिँ राजनीति नै गरेर देश र जनताका लागि सेवा गरेको उहाँहरूकै पार्टीमा पनि हुनुहुन्छ थुप्रैजना, नभएको भन्न चिन्दैन, तर उहाँहरूलाई हस्तक्षेप गरेर नयाँ आएका भोटका लागि नयाँ आएका चाहिँ उम्मेदवारलाई पपुलारिटीको केसमा टिकट दिनुलाई चाहिँ उहाँहरूलाई नै थोरै घाटा हो कि भन्ने चाहिँ मेरो एउटा आकलन हो।
राजनीतिक परिप्रेक्ष्यबाट त्यो मान्न सक्छ। अनुभव बटुलेको राजनीति हो, हुनुहुन्छ हो, गरेर भोटका लागि हो। हाम्रो यो निर्वाचनको विशेष प्रसङ्गबाट हामीसँग केही हट सिटका क्षेत्रहरू पनि छन्। यो अत्यन्तै रोमाञ्चक हुनेवाला पनि छ होला यी क्षेत्रहरूमा।
हजुर,
विशेष गरी अहिले झापाको क्षेत्र नम्बर 5लाई बालेन भर्सेस ओली भनेर भनिँदै गर्दाखेरि कतै फ्याट्टै नेपाली काङ्ग्रेसले पो आफ्नो पोल्टामा पार्ने हो कि भन्ने पनि छ कसै कसैलाई।
होइन, यसमा झापाको परिप्रेक्ष्यमा हेर्ने हो भने चाहिँ विगतमा 48 सालदेखि केपी शर्मा ओलीले चाहिँ एकचोटि मात्रै चुनाव हार्नु भएको छ।
यसमा के छ?
हिस्ट्री हेर्ने हो भने
2064मा
माओवादी शान्ति सम्झौताबाट आइसके पछाडि एकचोटि केपी शर्मा ओलीले चाहिँ हार्नुभयो हो।
त्यसपछिका
त्यस पछाडिको कुनै पनि चुनावहरू उहाँले हार्नु भएको छैन।
भारी मतान्तरका
उहाँले उहाँको इलेक्सन रिजल्टलाई नै हेर्ने हो भने उहाँले आफ्नो दोस्रो नम्बरमा आउने क्यान्डिडेटलाई पनि उहाँले लगभग लगभग 20-30 हजार 40 हजारसम्मको मतान्तरले हराइरहनु भएको छ।
भारी मतान्तरले जित्नुभयो।
त्यो कन्डिसनलाई हामीले मान्ने हो भने चाहिँ झापामा यतिखेर थोरै फेरि फरक माहौल छ हो।
हो।
यतिखेर देशले अब थोरै नयाँ चेन्ज खोजिरहेको बेलामा अब सबैभन्दा चाहिँ देशले हेरिरहेको अनुहार बालेन्द्र शाह, काठमाडौँ महानगरपालिकाको पूर्व मेयर हो, उहाँले चाहिँ झापा 5बाट ओलीलाई नै हराउँछु भनेर त्यहाँबाट उम्मेदवारी दर्ता गराइसके पछाडि एउटा जनलहर नै बालेनको पक्षमा देखिरहेको छ।
बालेनको पहिले
रासोपा भन्दा पनि बालेन पक्षको लहरले गर्दाखेरि चाहिँ रासोपालाई एउटा थोरै प्लस पोइन्ट भयो होइन।
बालेन पक्षको ल बालेन क्रेज
रासोपा त भन्न मिल्दैन यसमा, यो एज it is देशकै माहौललाई not as Rasopa, यो त बालेन भन्न
भनेपछि बालेनको आफ्नै ब्रान्ड आइकनले गर्दाखेरि नै बढी फाइदाजनक पनि देखियो रासोपा
हो। यहाँ स्वाभाविक रूपमा अघिल्लोचोटिको हेर्न पनि सकिन्छ। जस्तो त्यतिखेर पनि समानुपातिकमा सबैले रासोपा रासोपा भनिराख्दाखेरि त्यहाँनिर हाम्रो रासोपाकै उम्मेदवारले पनि त त्यति भोट ल्याउन सक्नु भएन, रासोपाले झापाबाट पनि त्यति पपुलरिजम समानुपातिक भोट ल्याउन सकेको होइन।
भने हो।
तर यतिखेर किन त रासोपा भन्ने भन्दा पनि why not बालेन भन्ने प्रश्नले चाहिँ रासोपालाई चाहिँ प्लस पोइन्ट दिएको हो। तर केपी ओलीलाई पनि अब कच्चा खेलाडी राजनीतिको मान्न मिल्दैन, उहाँ पनि एकदम अब
त्यहाँ पनि सङ्गठनिक भोट त केपीकै पोल्टामा आउँछ।
सङ्गठित केपीको पल्ट साङ्गठनिक भोट पनि भयो। त्यस्तै उहाँहरूको प्रतिद्वन्द्वी अब बालेन र ओलीलाई मात्रै मानिराख्दाखेरि तेस्रो पक्ष हाम्रो चाहिँ नेपाली कङ्ग्रेसबाट पनि हुनुहुन्छ हो। अर्को भनेको नेपाली कङ्ग्रेस पार्टीको पनि उम्मेदवार हुनुहुन्छ रञ्जित तामाङजी, उहाँ पनि त्यहाँकै लोकल हुनुभयो हो। उहाँले पनि त्यहाँनिर गरेका विगत राजनीतिक कार्य, नेपाली कङ्ग्रेसको उम्मेदवार मलाई ठ्याक्कै नाम आएन, समथिङ के प्रसाई हुनुहुन्छ, उहाँको पनि राम्रो प्लस पोइन्ट होला, नत्र त त्यहाँनिर नेपाली कङ्ग्रेसले किन टिकट दियो होइन।
हो भनेपछि
निर्वाचन भनेको त कसैले पनि म हार्छु भनेरै जाने होइन, सबैले आफ्नो चाहिँ कति चाहिँ आफूले काम गरेको छ प्लस पोइन्ट, त्यो काम नितान्त देखाएर चुनाव जितेर आउने हो।
भनेर जाने त होइन।
तर पनि देशले अहिले सम्पूर्ण पक्षबाट हेरिरहेको सरगर्मी बढाएको निर्वाचनमा चाहिँ झापा क्षेत्र नम्बर 5 हो, एक नम्बरमा।
हो।
हजुर।
त्यस्तै हाम्रो सर्लाहीलाई पनि हामीले अहिले अत्यन्तै त्यहाँ पनि उत्साहको रूपमै हेरिएको छ। हाम्रो नेपाली काङ्ग्रेसको अहिले सभापति गगन थापा भर्सेस अमरेशजी हुनुहुन्छ। अमरेशको क्यारेक्टर त हामी बिर्सनै सक्दैनौँ, उहाँको विभिन्न कला छ। यसमा चाहिँ नि सर्लाही क्षेत्र पहिल्यैदेखि पनि एउटा काङ्ग्रेसको गढ जस्तै मानिएको क्षेत्र पनि हो। के त्यो गढलाई एउटा आधार बनाएर गगन चाहिँ उहाँ जानुभएको हो कि आफू सेफ ल्यान्डिङको लागि?
त्यसलाई यस्तो भन्न पाइयो, सर्लाही क्षेत्र नम्बर 4 भनेको अगाडिदेखि नै मैले पुनः झापालाई जोड्दाखेरि नेपाली कङ्ग्रेस पार्टीको चाहिँ राम्रो पक्ष, एमालेको चाहिँ राम्रो प्लस पोइन्ट भएको ठाउँ, त्यस्तै सर्लाही क्षेत्र नम्बर 4 पनि नेपाली कङ्ग्रेसलाई चाहिँ एकदम राम्रो प्लस पोइन्ट भएको ठाउँ।
हो।
तर अघिल्लो निर्वाचनमा अमरेश कुमार सिंहले चाहिँ नेपाली कङ्ग्रेसबाट टिकट नपाउँदै गर्दाखेरि उहाँले स्वतन्त्र उम्मेदवारी दिएर पनि निर्वाचन जित्नुभयो।
स्वतन्त्र। हो।
त्यो कन्डिसनलाई हेर्ने हो भने त्यहाँको जनता अब थोरै राजनीतिक दलप्रतिको चाहिँ वितृष्णा भनौँ होइन, अमरेश सिंहको राम्रो पपुलारिजम भनौँ, त्यसलाई चाहिँ उहाँहरू आफ्नै जनताले मूल्याङ्कन गर्नुहुन्छ। तर अब विशेष महाधिवेशन गरेर नेपाली काङ्ग्रेसको सभापति भइकन गगन कुमार थापा प्रधानमन्त्रीको फेस लिएर सर्लाही 4 जाँदै गर्दाखेरि मधेसबाट चाहिँ दुईजना चाहिँ अब चाहिँ प्रतिनिधि गरेर चाहिँ आउने भयो भन्ने कुरा पनि भइरहेको, बालेन्द्र शाहलाई मधेसको छोरा भनेर उठाएर हिँडिरहेछन् होइन। अर्को भनेको सर्लाहीले पनि अब मधेसबाट फेरि प्रधानमन्त्री पाउने हो कि, त्यो कन्डिसनलाई हेर्ने हो भने चाहिँ अमरेश कुमार सिंहको थोरै पछिल्लो समय 2-3 वर्षको क्यारेक्टरलाई हेर्ने हुँदाखेरि चाहिँ गगन थापालाई प्लस पोइन्ट पनि छ। उहाँको स्वतन्त्र क्यान्डिडेन्सी रूपको उम्मेदवारको भोटलाई हेर्ने र अहिले नेपाली काङ्ग्रेसको राजनीतिक आफ्नो पार्टीगत भोटलाई हेर्ने हो भने चाहिँ गगन थापा दुई कोस नै अगाडि हुनुहुन्छ अमरेशभन्दा।
भनेपछि गगनजीको जित सुनिश्चित जस्तो जस्तो पनि हो भन्न सकिने खालको हो।
अमरेश सिंहको चाहिँ क्यारेक्टरलाई हेर्ने हुँदाखेरि चाहिँ गगन थापालाई सुनिश्चित देखिन्छ, किनभने उहाँ आफैले पनि प्रतिनिधि सभामा चाहिँ बालेन विरुद्ध बोल्ने, बालेनलाई चाहिँ अब थोरै भड्काउने लान्छना गर्ने कार्य, उहाँले चाहिँ प्रतिनिधि सभाको मर्यादा नमान्ने, प्रतिनिधि सभामा चाहिँ नग्न भइदिने हो।
हो, त्यस्ता अनैतिक क्रियाकलाप जस्ता हरकतहरूले गर्दाखेरि पनि उहाँको कति बेला के हुन्छ भन्न नसकिने अवस्था जस्तो भयो।
उहाँलाई त्यो कारणले चाहिँ आफूले चाहिँ उहाँ पछाडि पर्नुहुन्छ कि भन्ने कुरा चाहिँ सम्पूर्ण जनताले आकलन गरिरहेका छन्।
त्यस्तै अब तपाईँले भर्खरै भन्नुभयो कुनै पनि क्यान्डिडेटको कामले अथवा प्रभावको आधारमा उहाँहरूले मत पाउनुहुने हो भन्ने गर्दा भरतपुरको एउटा हामी महानगरको मेयर रेणु दाहाल पनि अहिले घुमिँदै हुनुहुन्छ निर्वाचनमा, उहाँ पनि अहिले सोभिता गौतमजीसँग प्रतिस्पर्धामा हुनुहुन्छ। अब यो हेर्ने हो भने भरतपुरका जनताले निष्पक्ष रूपमा अब भरतपुरलाई चाहिने अथवा देशलाई चाहिने क्यान्डिडेट को हो भनेर चयन गर्नु पर्दाखेरि यो त एकदमै अलिकति गम्भीर प्रस्तुति जस्तो पनि हुन्छ उहाँ जनताहरूलाई। कुनलाई छनौट गर्ने त? यता सोभिता गौतम पनि उत्तिकै आफूमा अब्बल, फेरि यता रेणु दाहालले झनै आफ्नो क्षेत्रलाई गर्दै गरेको योगदानको आधारमा हेर्ने हो भने यसमा चाहिँ नि के हुन सक्ला?
चितवनको 3लाई हेर्दै गर्दाखेरि चाहिँ रेणु दाहाललाई विगत धेरै समयदेखि चाहिँ प्रचण्ड पुत्री भनेर चाहिँ एउटा थोरै ट्याग लाइन पनि लागिरहेको छ हो। प्रचण्डकै
तर नेपो बेबी भन्दै पनि आइरहेको
नामले चाहिँ उहाँले चुनावमा जितिर आइराख्नु भएको, अघिल्लोचोटिको स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेससँगको गठबन्धनमा उहाँले चुनाव जित्नु भयो दुईचोटि हो।
पनि त्यही गठबन्धनले गर्दा हो,
त्यो कन्डिसनलाई हेर्ने हो भने चाहिँ चितवन एक त नेपाली कङ्ग्रेसको एउटा राम्रो पकड भएको क्षेत्र हो। त्यसमा नेपाली काङ्ग्रेसको राम्रै भोटले गर्दाखेरि त्यतिखेर रेणु दाहालले स्थानीय तहमा जित्नुभयो।
गठबन्धनमा हो, हो,
तर स्थानीय तह र प्रतिनिधि सभाको निर्वाचनमा थोरै फरक पर्छ।
अलिकति फरक
स्थानीय तहमा चाहिँ उहाँहरूले आफ्नै निर्वाचन क्षेत्रमा आफ्नै गाउँठाउँको प्रत्यक्ष काम गरेर देखिरहेको मान्छेलाई जसले जसलाई पनि भोट डाइभर्ट गर्न पायो।
हो,
तर प्रतिनिधि सभाकोमा विगत हेर्ने हो भने चाहिँ राजनीतिक दललाई नै बढी भोट आउने देखिन्छ व्यक्तिभन्दा पनि नितान्त रूपमा।
एकदम एकदम
त्यो कन्डिसनमा हेर्ने हो भने सोभिता गौतमको काठमाडौँ 2बाट हो स्वाट्टै चाहिँ उडेर चाहिँ चितवन 3 पुग्नुमा चाहिँ उहाँले पनि काठमाडौँ 2मा के के काम गर्नुभयो, किनभने उहाँ पनि काम गर्नकै लागि आउनु भएको, उहाँ पनि आफ्नो कार्यक्षेत्रमा त अधिवक्ता नै हुनुहुन्छ हो, ल गरिसक्नु भएको छ।
सांसद हुनुहुन्थ्यो।
अब कानुनको विद्यार्थीले प्रतिनिधि सभा गएर के बिल पास गरेर के कानुन बनाउनु भयो, त्यो एउटा प्रश्न चाहिँ चितवनी जनताले पनि गर्छन् होला सोभिताजीलाई।
हो,
तर रेणु दाहालको पक्षमा चाहिँ रेणु दाहालको त सम्भवतः यो पहिलो नै प्रतिनिधि सभाको चाहिँ उम्मेदवारीको लागि चाहिँ लडाइँ नै हो।
हो,
उहाँले योभन्दा अघिल्लोचोटि दुईचोटि स्थानीय तहमा बसेर काम गरिरहेको मान्छे हो। विगत 8-9 वर्षदेखि उहाँ स्थानीय तहमा चाहिँ एकदम टेस्टेड र परिपक्व र चितवनले चाहिँ रुचाएको व्यक्ति पनि हो, नत्र दुईचोटि कसैले पनि जिताउँदैन।
परिपक्व चितवन हो,
त्यो भएर पनि हेर्ने हो भने चाहिँ कामको सिलसिलामा भोट दिने कन्डिसनमा चाहिँ रेणु दाहाल सोभिताजीभन्दा थोरै म प्लस पोइन्ट देख्छु, उहाँलाई माथि देख्छु।
फेरि अगाडि हो। भनेपछि यसपालि चितवनका जनतालाई पनि दुविधामै राखिरहेको छ, किन भन्दा रेणुजी पनि उत्तिकै अब्बल भरतपुर महानगरमा अगाडि बढाउनको लागि, उता सोभिता गौतम पनि आफ्ना एकाडेमिक योग्यताको आधारमा प्लस एकचोटि संसदको अनुभव पाइसकेको व्यक्तित्व, लेडी सिङ्गम जस्तो देखिँदै अगाडि बढ्दै गरेको व्यक्तित्व भनेपछि यसपालि दुविधा नै छ चितवनमा पनि।
हो, चितवनको जनतालाई कसलाई भोट दिउँ भनेर चाहिँ चितवन 3मा मात्र होइन, चितवन 2मा रवि लामिछाने उहाँहरूकै सभापतिलाई पनि गाह्रो छ।
रवि त अनि चितवनको लागि त भगवान् भन्ने हुन्छ नि त फेरि।
किन यस्तो हो, सबैको आफ्नो बुझाइ हुन्छ।
हो
अब राजसभा र उहाँहरूको चाहिँ आफ्नो कार्यकर्तालाई रवि भगवान् हो।
हो, तर अहिले रमा खरेल भन्ने हुन्छ, अहिले रमा कि मिना खरेल उहाँ पनि अहिले सामाजिक एकदमै त्यहाँको लागि गर्दै आउनुभएको।
त्यस्तै हेर्ने हो भने मिना खरेल त्यो यस्तो हुन्छ। अब अघिल्लोचोटि पनि रवि लामिछानेको सांसद पद खारेजी भइसके पछाडि पनि रवि लामिछानेको उपनिर्वाचनमा उहाँले पुनः फेरि अघिल्लो 3-4 हजार बढी मत ल्याएर उहाँ पुनः विजय भएको देख्दाखेरि चाहिँ रवि लामिछानेको एउटा राम्रै क्रेज देखिन्छ चितवनमा। तर अघिल्लोचोटि जस्तो अब योपालि थोरै परिवर्तन आइसकेको छ देशमा हो, मान्छेमा चाहिँ चेतनाको स्तर बढिसकेको छ र के भयो भन्दाखेरि नयाँ भोटरहरू पनि थपिए र कसले कुन राजनीतिक दलले कति कार्यकर्ता भित्रायो भन्ने कुराले पनि थोरै चाहिँ यसलाई पलडा कसकोतिर भारी पर्छ भन्ने कुरा देखियो।
जनताको त्यो जनआवाज, त्यो एउटा भुइँ हुल बथान देख्दाखेरि त रविको त एकदमै त्यहाँनिर निर्वाचन नगर्दा पनि ट्याक्कै टिका लगाइदिने जस्तो पनि देखिन्छ चितवनमा। तर पनि अब त्यति साह्रो पनि जनता अब अबुझ भन्ने त छैनन् होला पक्कै पनि होइन, अब
टिका लगाउने भन्दैमा अब दसैँकै टिका लगाएर चाहिँ उहाँलाई सर्लक्कै चाहिँ जमाना आशीर्वादै दिएर चाहिँ सांसद पद दियौँ भन्ने पनि होइन।
भन्ने पनि होइन,
अघिल्लोचोटि पनि उहाँलाई त्यसरी टिका लगाइसक्यो, एकदम भारी मतले नै विजय गरेर पठायो।
भारी
तर उहाँले त्यो टिका र आशीर्वाद लत ल्याएर पुनः उपनिर्वाचनमा गएर त्यसलाई थोरै आर्थिक भारमा पारिदिनु भयो हो।
हो
निर्वाचनमा जाँदाखेरि त्यसलाई आर्थिक भार त जसरी नै पार्छ पर्छ, एक त हाम्रो आर्थिक बजेटै कम भएको राष्ट्रमा, त्यो भएर रवि लामिछानेलाई त्यहाँ योपालिको निर्वाचनमा कसैलाई पनि म सहजता देख्दिनँ।
हो। यसै गर्दा हाम्रो रौतहट क्षेत्र त अत्यन्तै रमणीय एउटा फिल्मी स्टाइल जस्तो पनि देखिन्छ। रौतहटमा धमलाजीको दम्पति, धमलाजी प्रतिनिधि प्रत्यक्षबाट र उहाँको श्रीमती हो समानुपातिकबाट आउनुभएको छ। उहाँ दुईजनाको एउटा पारिवारिक गठबन्धनले उहाँहरूको पार्टी आजपा भन्ने पार्टीलाई आँट्दै हिँड्दै गर्दाखेरि रौतहटवासीले के धमलाजीलाई पत्याउँछन् त?
त्यहाँको परिस्थिति, त्यहाँको भूगोल, त्यहाँको रहनसहन, त्यहाँका स्थानीय जनताको मानसिकता त्यो कस्तो छ भन्ने कुरा चाहिँ धमलाजीले आफै रौतहटमा गइसकेपछि उहाँले आफैले आकलन गर्नुभयो होला होइन।
हो
आफूले जित्छु जित्दिनँ भन्ने त उहाँले पनि त्यहाँ गरिसक्नुभयो।
हो
तर पनि धमलाजीले चाहिँ यस निर्वाचनलाई चाहिँ अरू प्रतिनिधि सभाका जुनैसुकै क्षेत्रका उम्मेदवारभन्दा पनि उहाँले आफूले हर्षोल्लासका साथ लिनुभएको छ। त्यसलाई चाहिँ उहाँले उहाँको उम्मेदवारीले चाहिँ अरूलाई पनि हौसला दिएको चाहिँ देख्छु म एउटा।
हो
अर्को भनेको रौतहटमा आम जनता पार्टी प्रभु शाहको नेतृत्वमा रहेको पार्टीमा चाहिँ मोबाइल चिन्हमा उहाँ चाहिँ चुनाव लडिराख्नु भएको छ। उहाँ रौतहट 4वटा प्रत्यक्ष र उहाँका श्रीमती चाहिँ प्रतिनिधि सभाको चाहिँ समानुपातिको पहिलो नम्बरमा हुनुहुन्छ।
हो
त्यहाँ उहाँले गरेका क्रियाकलाप घर दैलोमा जाँदाखेरि त्यहाँ चाहिँ सानातिना कार्य पनि गरिदिने हो।
हो हो त्यो अत्यन्तै अहिले सामाजिक सञ्जालमा भाइरल जस्तो पनि देखिन्छ।
यो मानिसहरूलाई थोरै अब मनोरञ्जनात्मक क्रियाकलाप भए जस्तो देखिए तापनि अघिल्लो चरणका निर्वाचनहरू पनि हामीले यस्ता थुप्रै क्रियाकलापहरू देखेकै हौँ।
भए जस्तो देखियो, हुन त देखेकै
तर विगत लामो समयदेखि चाहिँ पत्रकारिता क्षेत्रमा रहेका व्यक्ति अचानक चाहिँ चटक्क पत्रकारिता छोडेर अब उम्मेदवारी दियो अरे प्रतिनिधि सभाका लागि राजनीतिमा होमिएको खण्डमा उहाँले त्यति गर्नु उहाँको लागि चाहिँ कुनै पनि नराम्रो पक्ष होइन।
छोडेको होइन।
एक त उहाँ थोरै रवि लामिछानेजीले थोरै उहाँलाई जोकर ट्याग पनि लगाइदिइसक्नु भएको थियो हो, त्यो भएर उहाँले जोकरकै हिसाबको मनोरञ्जन पनि दिइराख्नु भएको छ।
हो एकदम
अनि त्यसलाई आधार मान्ने हो भने रौतहटका वासीले उहाँलाई अब विकासै गर्न आएको हो, रौतहटलाई चाहिँ संसारले चिनाउँछु भनेर उहाँले भनिराख्दाखेरि अब सम्पूर्ण मताधिकार चाहिँ त्यहाँनिर रौतहटवासीलाई नै दिनुपर्छ। र अर्को उहाँलाई थोरै गाह्रो पर्ने प्लस पोइन्ट भनेको चाहिँ त्यहाँ एक त नेपाली कम्युनिस्ट पार्टीको चाहिँ सहसंयोजक माधव कुमार नेपालको पनि गृह जिल्ला भयो रौतहट, त्यसले चाहिँ उहाँलाई कतिको थोरै असर गर्छ भन्ने कुरा पनि हो। किनभने प्रभु शाह पनि योभन्दा अगाडि माओवादीबाटै चाहिँ राजनीति गरिरहेको व्यक्ति अचानक माओवादीलाई छोडेर स्वतन्त्र उम्मेदवारी दिएर उहाँले अघिल्लोचोटि पनि चुनाव जित्नुभयो। तर उहाँलाई पनि त एउटा ट्यागलाइन त माओवादीले भन्ने छ। त्यो हुँदाखेरि चाहिँ रौतहटमा थोरै ऋषि धमलाजीलाई चाहिँ म थोरै गाह्रो गाह्रो नै देख्छु।
भनेपछि धमलाजीको अहिलेको यो प्रस्तुतिहरू केही मनोरञ्जनका विषय मात्रै बन्न सक्ने सम्भावना देखिन्छ, तर जनताको मत चाहिँ नि केही गोप्य हुँदाखेरि अब कता पल्टिन्छ भन्ने कुरा चाहिँ अनुमान गर्न यो पनि एउटा हम्मे हम्मे विषय जस्तै हो।
हो, गोप्य मतदान हो। यसमा अब जनताले जसलाई पनि भोट हाल्न पाए। त्यो हुँदाखेरि चाहिँ ऋषि धमलाको थोरै म अलिकति चाहिँ कमै देख्छु भन्छु अरू।
त्यस्तै हाम्रो यो रूपन्देही क्षेत्र नम्बर 2 लाई पनि हेर्ने हो भने त्यहाँ चाहिँ नि विगत मुलुकले पटक पटक अर्थमन्त्री त्यहीँबाट नै जन्माइसकेको विष्णु पौडेलजीको क्षेत्र पनि हो। त्यहाँबाट हेर्ने हो भने रासोपाबाट हाम्रो एकजना कि बरालजी हुनुहुन्छ, उहाँ रासोपाबाट हुनुहुन्छ भने अर्का पात्र हुनुहुन्छ हाम्रो धमलाजी जस्तै निकोलस भुसालजी हुनुहुन्छ। उहाँले पनि मतको विषयलाई लिएर उहाँले पनि आफ्ना आर्थिक एजेन्डाहरू देखाउनु भएको छ। नेपालका पहाडहरू मालदिप्सलाई चाहिएको छ माटो, त्यहाँ लगेर बेचौँ, त्यहाँबाट पैसा ल्याउँ। ढुङ्गा चट्टानहरू बङ्गलादेशलाई चाहिएको छ, त्यहाँ बेचौँ, त्यहाँबाट ल्याउँ। यहाँ धेरै पहाड राखेर मात्रै के हुन्छ, त्यहाँबाट पनि हामी आर्थिक आम्दानी गर्न सक्छौँ। विभिन्न देशहरूले माइन मिनरल्सहरू गरेर आर्थिक आफ्नो जिडिपी बढाइरहेछन्, हामी किन यसलाई पालेर मात्रै राख्न सक्ने, त्यसलाई पनि हामी युटिलाइज गर्न सक्छौँ भन्ने कुराहरू दर्शाउँदै गर्दाखेरि कतै हो कि भन्ने पनि लागिरहेको, कतै त्यतैबाट अर्थतन्त्र कायापलट हुने हो कि, निकोलसजीकै घोषणापत्रको आधारमा देश सम्भव छ कि भन्ने गर्दाखेरि तपाईँले कसरी हेर्नुहुन्छ?
रूपन्देही दुईलाई हेर्ने हो भने एकजना चाहिँ धेरैचोटि नेपालको अर्थतन्त्र चलाएर बसेको व्यक्ति, अर्को उम्मेदवार निकोलसजीलाई हेर्ने हो भने चाहिँ उहाँले चाहिँ देशको अर्थतन्त्रलाई चाहिँ कायापलट गर्नुपर्छ भन्ने व्यक्ति, एकजना चाहिँ यही अर्थतन्त्रलाई सुमधुर बनाएर लग्ने भन्ने व्यक्ति, अर्को भनेको चाहिँ अर्थतन्त्रको ढाँचै परिवर्तन गर्ने व्यक्ति हो।
व्यक्ति एकदम
दुईटा फरक धारका व्यक्तिहरू निर्वाचनमा उभिनु स्वाभाविक कुरा हो।
स्वाभाविक।
निर्वाचन भनेको आफ्नो व्यक्तिगत राय, आफ्नो एजेन्डा लिएर उठ्नुपर्ने हो। त्यसमा उहाँहरूको आफ्नो एजेन्डा छ, त्यसमा मैले केही बोल्न नि मिलेन।
होइन, रासोपाबाट हाम्रो सुलभ बरालजी बल्ल आइहाल्यो, सुलभ बराल
सुलभ बराल उहाँ पनि एक अधिवक्ता हुनुहुन्छ।
हो, अधिवक्ता
अधिवक्ता रासोपाले थुप्रैजना अधिवक्ताहरू चाहिँ उम्मेदवार उठाएको छ र आफैले चाहिँ अधिवक्ताको रूपमा कानुनलाई चाहिँ मिचेर काम गरेको भन्ने पनि कुरा छ।
कुराहरू छ।
त्यो भएर कारणले चाहिँ अब रासोपाको थोरै कुरा नगरौँ। यसमा हामीले रूपन्देही दुईलाई जोड्दाखेरि तपाईँले भन्नु नै भयो विष्णु पौडेल र निकोलस भुसालकै कुरा गरौँ।
हो। निकोलस भुसारको कुरा गर्ने हो भने चाहिँ उहाँले चट्टानै काटेर चाहिँ एउटा चट्टान बेच्दैमा पनि केही हुँदैन भने, तर त्यसलाई हेर्ने हो भने चाहिँ अब पछिल्लो चरण चाहिँ हाम्रो चाहिँ अब भूगर्भविदहरूको कुरा सुन्ने हो भने हो, हाम्रो चाहिँ प्राकृतिक क्लाइमेट चेन्जदेखि लिएर चाहिँ थुप्रै पर्सपेक्टिभमा इन्भाइरोमेन्टलिस्टहरूको कुरा सुन्ने हो भने चाहिँ अब यसलाई थोरै पछिल्लो चरण चाहिँ विश्वमै विश्वव्यापी रूपमा प्रदूषण भइरहेको बेला रुख जङ्गलहरू नदीनाला संरक्षण गर्नु बेला चाहिँ उहाँले चाहिँ होइन त्यसैलाई चाहिँ डाँडा काँडै काटिदियो, त्यसलाई चाहिँ थोरै चाहिँ मानिसले नकारात्मक रूपमा लिएका हो कि भन्ने चाहिँ मेरो एउटा आकलन छ।
हो। विभिन्न क्लाइमेट चेन्जका कुराहरू आउँछन् विश्वमा। प्रकृतिको दोहन गर्नु भन्ने कुरा चाहिँ अलि सान्दर्भिक नहुन सक्छ। हो
त्यस्तै विष्णु पौडेलजीको कुरा हेर्ने हो भने चाहिँ उहाँले पनि लामो समयदेखि नै रूपन्देही क्षेत्र नम्बर 2 चाहिँ आफ्नो निर्वाचन क्षेत्र मानेर जितेर आइवरी संसदमा पनि बसेर अर्थमन्त्रीसम्म भएर पनि चलाउनु भयो।
हो हो
त्यसमा अर्थमन्त्री हुँदै गर्दाखेरि उहाँको पालामा चाहिँ त्यसले के के अर्थतन्त्रमा के के कायापलट गर्यो त हो, उहाँ नेपाली जनताको प्रति व्यक्ति आय कहाँदेखि कहाँसम्म पुग्यो, उहाँहरूकै नेकपा एमालेको चाहिँ एजेन्डा पनि थियो होला 5000 प्रति व्यक्ति आय बनाउने भनेर होइन।
हो हो। जुन आज 1500 छ।
हो, त्यो कन्डिसन उहाँहरूले कहाँ राख्नुभयो अर्थतन्त्रमा। त्यस्तै अर्थतन्त्रमा चाहिँ उहाँहरूले चाहिँ विकासमा कति प्रतिशत लगानी गर्नुभयो हो, शिक्षा क्षेत्रमा कति गर्नुभयो, स्वास्थ्यमा कति गर्नुभयो, भौतिक पूर्वाधारमा कति गर्नुभयो। जस्तै हामीले हेर्न सक्छौँ 72 सालको भूकम्प पछाडि उहाँहरूकै सरकार थियो हो, उहाँ नै अर्थमन्त्री पुनः हो, सुरेन्द्र पाण्डे र उहाँले मिलेर अर्थ मन्त्रालय चलाउनु भयो।
एकदम
तर त्यो कन्डिसनमा पनि पछिल्लो चरण हेर्ने भने 10 वर्षमा नेपाल सरकारको अर्थतन्त्रमा बजेट पास भइसकेको छ, स्थानीय तहदेखि लिएर हाम्रो केन्द्रसम्म आउँदा पनि थुप्रै बेरुजु हुनुको कारण चाहिँ के हो, बेरुजुको हिसाब दिने कसले, काम गर्न निकास दिलाउन नसक्ने अर्थ मन्त्रालय कस्तो अर्थ मन्त्रालय हो, उहाँ कस्तो अर्थमन्त्री, उहाँले बजेट पास गरेर मात्रै भएन, बजेट परिचालन कसरी गर्ने भन्ने कुरा।
हो भएन भनेपछि उहाँका योगदानकै आधारमा हेर्ने हो भने उहाँलाई पनि त्यो एउटा डर जस्तो भएको कारणले रूपन्देही छोडेर एक्कासी पाल्पातिर जान खोज्दै गर्नुभएको थियो, पछि फेरि रूपन्देही नै आउनुभयो। भनेपछि उहाँलाई पनि आफ्नो निर्वाचनको मत परिणाममा त केही डर जस्तो देखिएकै रहेछ।
यो स्वाभाविक रूपमा हो। यतिखेरको निर्वाचन भनेको यतिखेर कसैलाई पनि ढुक्क छैन कि म जित्छु भनेर।
छैन,
जस्तो हामीले अघिल्लो निर्वाचनहरूमा देख्थ्यौँ, जस्तो
रासोपाले उहाँलाई हमे हमे जस्तै पनि पारेको हो अघिल्लो निर्वाचन।
अघिल्लो निर्वाचन राजसभाले नभएको गाह्रो, जस्तो अरू क्यान्डिडेट पनि हेर्ने भने अघिल्लो निर्वाचनहरूमा हामीलाई कसरी पनि आकलन गर्न सजिलो हुन्थ्यो भने जस्तो डडेलधुरा जाँदा कृष्णबहादुर देउवाले चाहिँ सियोर सर्ट जित्ने, झापा जाँदा केपी शर्मा ओलीले चाहिँ सियोर सर्ट जित्ने होइन, काठमाडौँ क्षेत्रमा चापागौर थापाको चाहिँ सुनिश्चित जित होइन।
हो हो एकदम आफ्नो गढ बनाएर राखिएको जस्तो एकदम
अब चाहिँ हाम्रो तल विष्णु पौडेलको पनि चाहिँ रूपन्देही 2 पनि लगभग लगभग उहाँलाई गाह्रो भइगए पनि सुनिश्चित जस्तै देखिन्थ्यो।
सुनिश्चित जस्तै हुन्थ्यो।
तर यो निर्वाचन भनेको अघिल्ला अघिल्ला निर्वाचनभन्दा फरक ढाँचामा छ, भनेको निर्वाचन प्रणाली पनि त्यही प्रणाली नै हो, तर मानिसको जनताको चाहिँ मानसिकतामा फेरबदल हो।
हो
अब थुप्रै चाहिँ जनताहरू वैदेशिक रोजगारका लागि पलायन भएर बाहिरबाट चाहिँ आफ्नो परिवारलाई चाहिँ भोट यसमा यसमा भनेर चाहिँ डाइभर्ट गरेको कारणले गर्दाखेरि पनि उहाँलाई थोरै गाह्रो भएको हिसाबले चाहिँ उहाँले रूपन्देही छोडेर पाल्पा जान खोज्नु भएको थियो। तर उहाँहरूका चाहिँ आफ्नै पार्टीगत हिसाब नमिलेर त्यहाँनिर आफ्नो आफ्नो साङ्गठनिक हिसाबमा चाहिँ उहाँ उम्मेदवारहरूको टुङ्गो लगाउने हिसाबले चाहिँ उहाँ पुनः फेरि ब्याक टु रूपन्देही आउनुभयो। अब हेरौँ रूपन्देही जनताले उहाँलाई कतिको स्वीकार्नेछ।
हो स्वीकार्नेछन् भन्ने कुरा हो। अब विभिन्न यो हट सिटका कुरा गर्दै गर्दाखेरि अब देश एकदमै निर्वाचनमय बन्दै जाँदा अहिले सबैमा प्रश्न, सबै हुइमकै पछाडि लागेर रासोपा नै पहिलो पार्टी बन्ने, रासोपाले नै सरकार चलाउने भन्ने जस्तो आइसकेको छ। के पुराना दलहरू अब विस्थापित हुँदै जाने, पुराना शीर्ष नेताहरू हामी हेऱ्यौँ भने, प्रचण्डजीलाई हेऱ्यौँ भने, माधव कुमारजीलाई हेऱ्यौँ भने, अब शेरबहादुरजीको त भइसक्यो, उहाँको त अब अहिले यसपालि प्रतिनिधिमै हुनुहुँदैन, ओलीजीकै विस्थापनका कुराहरू आइसके। यसरी हेर्ने हो भने अब के मोदी मोडेल इन्डियाको अथवा भारतको भाजपाको स्टाइलमा रासोपा उदाउँदै गएर मोदी मोडेल बन्न खोजेको देशमा?
यसलाई थोरै संसदीय प्रणालीमा हेर्ने हो भने हामी मल्टी पार्टी डेमोक्रेसीमा छौँ। एकल बहुमत ल्याउनलाई त निकै नै हम्मे हम्मे नै छ, किनभने हामीसँग एकल बहुमत कुनै पनि पार्टीले ल्याउँछ भने त्यसमा नितान्त रूपमा 2 वा 3 पार्टी भयो भने मात्रै एकल बहुमत आउँछ कि भन्ने देखिरहेको छ।
एकदम
किनभने यहाँ त आफ्नो क्षेत्रमा आफ्नो एक एकवटा पार्टी भयो, 245वटा त राजनीतिक दलै निर्वाचन आयोगमा दर्ता भएको छ हो।
हो एकदम
245 निर्वाचन राजनीतिक दल दर्ता हुँदै गर्दाखेरिको कन्डिसनमा अब कसले कसलाई भोट दिने त हो?
हामीसँग त जम्मा 275 समानुपातिक र प्रत्यक्ष गरेर प्रतिनिधि सभामा सिट हो। यसमा 138 बहुमत ल्याउनु पर्यो। 138 बहुमत ल्याएर संसद सरकार बनाउनका लागि त उहाँहरूले के गर्नु पर्यो भने धेरै नै मेहनत गर्नु पर्ने देखिन्छ। एक त रासोपाको अहिले नेपाली जनताप्रतिको एउटा जनलहरले गर्दाखेरि उहाँहरूलाई पहिलो पार्टी भनेर उहाँहरूको पनि आफ्नो आकलन गर्नु स्वाभाविक रूपमा
हो। रासोपाले चाहिँ नि 151 सिट ल्याएर बहुमत ल्याउँछ भनेर हाम्रो स्वर्णिम वाग्लेजीले पनि विभिन्न कार्यक्रमहरूमा भन्दै आइरहनु भएको छ।
हो।
सम्भावना विङहरू जनलहर देख्दाखेरि के बहुमत आउने सम्भावना देखिन्छ?
पछिल्लो निर्वाचन 2079को हेर्ने हो भने भर्खर जन्मिँदै गरेको त्यतिखेरको रासोपा पार्टी जसले समानुपातिकमा राम्रै मत ल्याएर 21 सिट संसदमा पुर्यायो हो, 21 सिट ल्यायो।
हो, 21 सिट ल्यायो।
उहाँहरूको एजेन्डै के छ भने 21देखि 151 भन्ने उहाँहरूले एजेन्डा बनाउनु भएको छ।
हो,
151 भनेको त उहाँहरूले झन्डै दुई तिहाईकै आकलन जस्तो गर्नुभयो हो।
एकदम
दुई तिहाईको आकलन गर्नलाई त उहाँहरूले नेपाली कङ्ग्रेस हो, नेकपा एमाले, नेपाली कङ्ग्रेस पार्टी, मधेसवादी दल, हाम्रो सिके राउतहरूको पार्टीलाई चाहिँ उहाँहरूले देशमा चाहिँ राजनीतिक दलै छैन भने जसरी पनि आकलन गर्नुहुन्छ हो।
हो, एकदम
त्यो भनेको राजनीति गर्न आउँदाखेरि आफूले पनि कुन धरातलमा टेकिएको छ हो, कुन परिवेशमा छौँ र कस्ता जनता छन् देशमा भन्ने कुरा पनि आधार मान्नुपर्छ हो।
देखिएको
स्वाभाविक रूपमा चाहिँ जनलहर छ भन्दैमा चाहिँ हामीले जे पनि गर्न सक्छौँ भन्ने कुरा उहाँहरूको एउटा भ्रम पैदा हो हो। त्यो भ्रमलाई चिर्नलाई चाहिँ देशमा थुप्रै राजनीतिक दलहरू पनि छन्, उहाँहरूको निर्वाचनमा उभिनु भएको छ। फागुन 21 को निर्वाचनले जनताले कसलाई मतदान गरेर 25सम्म त हामी थुप्रै निर्वाचन क्षेत्रको परिणाम देख्छौँ।
छ। तपाईँको आफ्नो विश्लेषणबाट चाहिँ के रासोपाले कति जति सम्भावना अथवा ठुलो पार्टी बन्ने सम्भावना के छ तपाईँको आकलनमा?
निश्चय पनि अघिल्लो निर्वाचनको नतिजालाई हेर्ने हो भने चाहिँ योपालि रासोपाले थोरै सिट चाहिँ बढाउने सम्भावना देखिन्छ, किनभने उहाँहरूसँग कार्यकर्ता नभए पनि उहाँसँग जनताहरू अहिले पक्षमा देखिएको देखिन्छ।
बढाउन सक्छ, अलिकति वेम छ देखिए। हो,
तर जनताले चाहिँ घन्टीलाई भोट घन्टीलाई भोट भन्दै गर्दाखेरि पनि गोप्य मतदानमा उहाँहरूले आफ्नै पछि गएर आफ्नै इमोसनल सेन्टिमेन्टमा आफ्नै पुरानो कोही कसैको केही आस्था हुन्छ कुनै पार्टीसँग, त्यसलाई हालिदिनु भयो भने त कसैले केही भन्न सकिँदैन। थोरै मेरो आकलनमा चाहिँ उहाँहरूले अघिल्लोचोटिको भन्दा थोरै रिजल्ट बढाउन चाहिँ सक्नुहुन्छ कि भन्ने मेरो आकलन
अवसरका हिसाबमा पनि रासोपातिर अन्य पार्टीहरूबाट त्यतातिर जाने अवसर चाँडो पाउने भन्ने हिसाबमा पनि जाँदाखेरि अरू पार्टीका मत घट्ने र त्यतातिर बढ्ने हुँदाखेरि सिट बढ्न सक्ने सम्भावना चाहिँ देखिन्छ।
हो।
अनि विगत अथवा गत निर्वाचनमा नेपाली कङ्ग्रेस दोस्रो भयो। नेपाली कङ्ग्रेसको समानुपातिकमा 27 लाखसम्मको मत आएको, 29 लाखसम्म एमालेको आएको र रासोपाको करिब 13 लाख आएको।
मत 13 लाख।
अब यसलाई अबको मत परिणामलाई हेर्ने हो भने त्यो 29 लाख के एमाले कायम गर्न सक्ला?
यसमा समानुपातिकको हिसाबमा चाहिँ मेरो के हुन्छ भने नेपालमा समानुपातिक भनेको व्यक्तिलाई हाल्न मिलेन, राजनीतिक दललाई नै हाल्नुपर्छ समानुपातिक भोट हो।
हो, एकदम
समानुपातिक भोटमा राजनीतिक दललाई हाल्दै गर्दाखेरि चाहिँ त्यहाँनिर अब पछिल्लो चरणको हिसाबमा हेर्ने हो भने समानुपातिक मानिसलाई कस्तो थियो भने एउटा राजनीतिक दल त हो, राजनीतिक दललाई हालिदिन्छु भन्ने एउटा मान्छेको मानसिकता थियो हो।
थियो,
तर अहिलेको कन्डिसन के भयो भने राजनीतिक दल मात्रै होइन, समानुपातिकको चाहिँ उम्मेदवारहरू कस्ता छन् भन्ने कुरा पनि जनताले बुझ्ने हो, खोज्न थालेका छन् हो।
थालेको छ,
त्यसलाई हेर्ने हो भने चाहिँ अब समानुपातिक निर्वाचन आयोगले पनि के गरिदियो भने पहिले चाहिँ निर्वाचन भइसके पछाडि मात्रै समानुपातिकको चाहिँ उम्मेदवार हेरफेर गर्न पनि मिल्ने व्यवस्था थियो, तर त्यो निर्वाचन आयोगले योपालि हटाइदिएको छ।
गर्न थियो, यसपालि हटाइदियो,
अगाडि नै चाहिँ सम्पूर्ण चाहिँ उम्मेदवारहरूलाई टुङ्गो लगाइसक्नु परेको भएको कारणले चाहिँ समानुपातिक भोटमा चाहिँ योपालि एकदम टाइट कम्पिटिसन हुने नै देख्छु म।
तय गर्नु।
एमालेको 29 लाख ठ्याक्कै कायम गरेर त्यति नै चाहिँ नल्याउला हो, तर थोरै तल घटबढ चाहिँ हुन सक्ने सम्भावना बढी छ।
बजारमा अथवा जनसमुदायमा सुन्ने गरेको एमाले त अब खोजेर पनि नभेटिने जस्तो भन्ने एउटा अभिव्यक्तिहरू आउँदै गर्दाखेरि त 29 लाख कतै 9 लाखमा पो झर्ने हो कि, त्यो 29 लाखको कोल्टा रासोपाले लिने हो कि होइन काङ्ग्रेसले लिने हो कि भन्ने पनि त हुन्छ।
यस्तो हो, यसमा के हुन्छ भने तपाईँको रासोपाको भोट 29 लाख आउनुमा आयो भने पनि थोरै आश्चर्य नमान्दा पनि भएन। किनभने नेपालमा अब अहिले हाम्रो भोटर्सहरू नै 1 करोड 89 लाख हुनुहुन्छ हो।
हो, हो,
त्यसमा कतिजना विदेशमा आफ्नो वैदेशिक रोजगारदेखि लिएर थोरै अध्ययनका लागि पनि जानुभएको छ।
60-61% लाई हामी आकलन गर्दाखेरि 1 करोड 20
त्यसमा टोटल मतदाताका 60-61 लाख 61% भोट खस्ने हो।
हो,
त्यसमा हेर्ने हो भने अब एमालेको पनि साङ्गठनिक हिसाबले हेर्ने हो भने उनीहरू पनि साङ्गठनिक हिसाबले बलियो पार्टी हो।
8-9 लाख जस्तो त सुनिश्चितै छ।
उहाँहरूको पनि 8-10 लाख त उहाँहरूको कार्यकर्तै हुनुहुन्छ।
हो, सुनिश्चितै छ,
त्यो भएपछि 8-10 लाख त सुनिश्चितै देखियो। त्यस्तै नेपाली कङ्ग्रेसको 8-10 लाख चाहिँ सुनिश्चितै छ।
सुनिश्चितै छ,
त्यो हुँदाखेरि स्वाभाविक रूपमा 10-10 लाख त उहाँहरूले ल्याइसक्नु।
ल्याइसक्यो।
रासोपाको कति उहाँहरूले कार्यकर्ता बनाउनु भयो भन्ने कुरा हो।
हो,
किनभने समानुपातिकमा हामीले जनता भन्दा पनि सबैभन्दा सुरुमा कार्यकर्ता कति छन् भन्ने कुरा देखिन्छ हो, सङ्गठन कतिको बलियो छ भन्ने कुरा हो।
भन्ने कुरा सङ्गठन हो।
त्यसमा नेपाली काङ्ग्रेसले पनि विशेष महाधिवेशन गरेर हो, अब उहाँहरूले नेतृत्व परिवर्तन गरेर गगन थापालाई सभापति बनाइसके पछाडि नेपाली काङ्ग्रेसको पनि समानुपातिक भोट थोरै खस्कने हो कि भन्ने आकलन थियो जनतामा। तर त्यो गगन थापाले ठ्याक्क ह्यान्डओभर टेकओभर गरिसकेपछि चाहिँ उहाँले आफ्नो समानुपातिक भोट चाहिँ सेफ ल्यान्डिङ गराएर उहाँले त्यही 25-30 लाखकै रेन्जमा राख्दाखेरि चाहिँ रासोपाले 29 लाख चाहिँ टेकओभर नगर्ला कि भन्ने चाहिँ एउटा मेरो पनि आकलन छ थोरै।
भनेपछि तपाईँको आकलनमा रासोपाको जति अहिलेको विङ लहर बाहिर समुदायमा जति देखिए पनि रासोपाले पहिलो पार्टी नै बन्नको लागि त समानुपातिकै आधारमा भोट ल्याउनलाई हम्मे हम्मे हुन सक्ने एउटा अनुमान गर्न सकियो। यो भन्दै गर्दा तपाईँले पहिलो पार्टी काङ्ग्रेसै बन्छ जस्तो कुरा गर्नुभयो भन्ने कुरा पनि बुझियो। किन भन्दा एमालेको पनि अहिले विभिन्न प्रत्यक्ष निर्वाचनहरू हेर्दाखेरि धेरैजसो ठाउँमा विफल होला जस्तो देखिन्छ। त्यो गर्दाखेरि पहिलो पार्टी काङ्ग्रेस नै बनेर के सरकार काङ्ग्रेसकै बन्न सक्ने जस्तो देखियो त?
अब यसमा के हुन्छ भने निर्वाचनको मत परिणाम पश्चात जसले बहुमत ल्याउँछ उसले सरकार बनाउने हुन्छ। तर बहुमत नबन्दै गरेको परिवेशमा चाहिँ अब के गठबन्धनको सरकार त स्वाभाविक रूपमा बनाउनै पर्ने हुन्छ।
गठबन्धनको सरकार बन्नै पर्यो।
किनभने अस्थिर सरकार भयो भने पुनर्निर्वाचनमा हुँदै गर्दाखेरि फेरि देश त अर्थतन्त्रको रूपमा चाहिँ पछाडि धकेलिँदै जान्छ। त्यो कन्डिसनमा पनि पहिलो पार्टी नेपाली कङ्ग्रेस बनेर दोस्रो रासोपा बन्दै गर्दाखेरि र दुईजना डेमोक्रेटिक नै भएको कारणले चाहिँ नेपाली काङ्ग्रेस र रासोपाको थोरै गठबन्धन हुने सम्भावना पनि देख्छु।
तर यसमा त हाम्रो गगनजी र रविजीको बिचमा त व्यक्तिगत हिसाबमा पनि अलिकति प्रतिशोध जस्तो देखिन्छ नि त, फेरि प्रमाण त भेटिएको छैन नि त।
प्रमाण नभेटिए पनि अब राजनीति हो, देशलाई समुन्नत र त्यसलाई त्यति डट्टी पनि नभनौँ होइन, तर कस्तो हुन्छ भने देशलाई सुशासन समुन्नतिको बाटोमा लिएर जानका लागि त जसरी पनि हामीले 5 वर्षको स्थिर सरकारै खोज्या हो, त्यही स्थिर सरकारलाई हामी निर्वाचनमा उभिरहेका छौँ।
पोलिटिक्स is डर्टी गेम भने जस्तो मिलौँ भन्ने हुन सक्छ।
तर पुनः कुनै पनि पार्टीले बहुमत ल्याउन नसकेको कारणमा गठबन्धनमा गएर पनि हामी सरकार बनाउनु त पर्ने हुन्छ।
हुन्छ
त्यो हुँदाखेरि नेपाली कङ्ग्रेसले त नेकपा एमालेसँग गठबन्धनै नगर्ने भनेर त्यो चुनावमा एकलौटी लडिसक्यो हो, नेकपा एमाले आफ्नै धारमा छ हो।
भनिसक्यो, लडी
त्यो कन्डिसनले हेर्ने हुँदाखेरि नेपाली कङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी भयो, अब नेकपा एमाले कम्युनिजम धारको पार्टी भयो, उनीहरूको सिद्धान्तै नमिल्ने भइसक्यो हो।
हो,
तर नयाँ आएको पार्टी रासोपा त डेमोक्रेटिक भनेर हिँडिरहेको छ। डेमोक्रेटिक भएकै हिसाबले चाहिँ स्थिर सरकार बनाउन केस बहुमत नआएको खण्डमा चाहिँ नेपाली कङ्ग्रेस र रासोपा थोरै मिल्नुपर्ने सम्भावना देख्छु म।
मिल्नु पर्ने देखियो।
तर जहाँसम्म लाग्छ नेपाली कङ्ग्रेसले बहुमत ल्याएर सरकार बनाउँछ भन्ने मेरो धारणा हो। र गगन थापा अबको प्रधानमन्त्री चाहिँ भन्ने
भनेपछि प्रधानमन्त्रीको रूपमा अब की बार गगन सरकार भनेको यो सफल होला जस्तो देखियो कि गगन र रासोपाको मिलेर प्रधानमन्त्रीको पदमा बालेन र गगन भर्सेस भिडन्त हुने त होइन,
स्वाभाविक रूपमा उहाँहरूले
बहुमत त कसैको पनि नआउन सक्ने सम्भावना
आफ्नै प्रधानमन्त्रीको क्यान्डिडेट फेसै उठाएर हेरिसके पछाडि रासोपाको पनि आफ्नै एउटा एजेन्डा छ, नेपाली कङ्ग्रेसको आफ्नै एउटा एजेन्डा छ देशको बारेमा।
छ।
त्यसमा त गठबन्धन गरिसकेपछि थोरै उहाँहरूले तल हेरफेर गर्नुपर्ने नै हुन्छ। अब रासोपाको जनताले पनि बालेनलाई प्रधानमन्त्री देख्नको लागि उहाँलाई चुनेर पठाउनु पर्ने हुन्छ।
एकदम
गगन थापालाई पनि सरलाई चारबाट जिताएर पठाउनु पर्ने हुन्छ प्रधानमन्त्री बनाउनकै लागि त सुरुमा। त्यो भएर उहाँहरूको आफ्नो निर्वाचन क्षेत्रमा रसाकसी नै छ।
एकदम
अनि अर्को भनेको कन्डिसन के भयो भन्दाखेरि अब की बार गगन सरकार भन्दाखेरि हाम्रो सभापतिकै एजेन्डा के छ भन्दा अब की बार गगन सरकार भन्दाखेरि पहिलो प्राथमिकता भनेको अब की बार 100 पार भन्ने छ।
हो,
पहिलो भनेको 100 सिट कटाउनै पर्यो हो।
नेपाली काङ्ग्रेस
नेपाली काङ्ग्रेसले प्रत्यक्षमा 100 सिट कटायो भने मात्रै अब सुनिश्चित देखिन्छ बहुमतको सरकार बनाउन आफैले।
देखिन्छ। हो,
अब नभएको कन्डिसनमा त त्यस पछाडि आफ्नो आफ्नो पार्टीगत रूपमा उहाँहरूले के हिसाब गर्नुहुन्छ, कोसँग गठबन्धन गर्ने भन्ने कुरा त स्वयं सभापति र पार्टीगत हिसाबकै कुरा हो।
भनेपछि अब यो भनेको अब निर्वाचनको मत परिणाम पछाडि नै अब की बार गगन सरकार हुने कि अब की बार बालेन सरकार हुने भन्ने अब जनताले चयन गर्ने परिणामले नै देखाउने भयो। हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ पनि छौँ। यो भन्दै गर्दा मुलुक अहिले निर्वाचनमय बन्दै गर्दाखेरि हामी सबैमा अहिले बालेन प्रधानमन्त्री, गगन प्रधानमन्त्री, रासोपा घन्टीहरू भन्दै हिँड्दै गर्दा कतै सर्वोच्च अदालतमा परिरहेको रिटमा प्रतिनिधि मण्डललाई, प्रतिनिधि सभालाई पुनर्स्थापना गरिदिने भन्ने त कतै तगारो, निर्वाचनको लागि तगारो त बन्दैन।
यसमा यस्तो हुन्छ रमनजी, तपाईँको सर्वोच्चमा परेको रिटलाई हेर्ने हो भने अब निर्वाचन फागुन 21 नै तय भइसकेको छ। सम्पूर्ण मतदाता नामावली दर्ता पनि भइसक्यो, नयाँ भोटर्स पनि आइसक्यो, उम्मेदवारी दर्ता पनि भइसक्यो, सभापतिको लिस्ट पनि आइसक्यो।
सरकारको आइसक्यो, पूर्ण रूपमा तयारी अवस्था
सरकार पुनः स्वयं आफै एकदम तीव्र रूपमा चाहिँ निर्वाचनको लागि गइसक्यो। म्यादी प्रहरी भर्ना भइसक्यो, गृह प्रशासन सक्रिय भइसक्यो, सबै बुथहरूमा टाढा टाढा दूर दराजमा त लगभग लगभग पुग्ने बेलै भइसक्यो होइन।
भइसक्यो, मतपेटिकाहरू मतपत्रहरू सबै आइसक्यो, भइसक्यो,
रक्षा मन्त्रालय अन्तर्गत रक्षा नेपाली सेना तैनात सुरक्षामा खटिसक्यो हो।
एकदम 30
त्यो भएको कन्डिसनमा एक चरण के थियो भने संसद विघटन भएको कन्डिसनमा नेकपा एमाले पनि संसद पुनर्स्थापनाको माग गर्दै उसले रिट हाल्यो, नेपाली कङ्ग्रेसले पनि रिट हाल्यो भन्ने कुरो थियो।
पछि आयो थियो।
त्यो अब के भयो पछि पुनः बालुवाटारमा राष्ट्रपतिको निमन्त्रणामा सुशीला कार्कीदेखि लिएर विगतका ठुला पार्टी भनिने हो नेपाली कङ्ग्रेस पार्टी, नेकपा एमाले, नेपाली कङ्ग्रेसका त्यतिखेर तत्कालीन सभापति शेरबहादुर देउवालाई राखेर निर्वाचन गराउने नगराउने भन्ने कन्डिसनमा सबैजनाले निर्वाचनमा जाने भनेर भनिसके पछाडि मात्रै निर्वाचनको झन् सरगर्मी बढेको हो। त्यो कन्डिसनलाई हेर्ने हो भने सरकार पुनः आफै निर्वाचन गराउने पक्षमा छ, राष्ट्रपति आफै निर्वाचन गराउने पक्षमा।
तर पनि त्यो भन्दै गर्दा कानुन त सबैभन्दा माथि हो नि, कानुनको एउटा निष्पक्ष निर्णयले बिउताइदियो भने संसद
अब त्यसमा त तपाईँको प्रधान न्यायाधीशको पनि आफ्नो एउटा भूमिका हुन्छ, उहाँले पनि कानुन थुप्रै पढ्नु भएको छ, हामीभन्दा धेरै अध्ययनशील व्यक्ति नै हुनुहुन्छ।
कानुन एकदम हो,
तर त्यो हेर्दै गर्दाखेरि प्रधान न्यायाधीशकै पनि अब 10-15 दिन लगभग एक महिनामा त मैले कार्यकालै सकिने भन्ने देख्दैछु। अहिलेको प्रधान न्यायाधीशको कार्यकाल सकिँदाखेरि त पुनः अब नयाँ प्रधान न्यायाधीश आएर त्यसलाई रिट त फेरि दायर गरेर अध्ययन गर्दाखेरि त निर्वाचन चुनाव भइसकेर नयाँ सरकार आइसक्ने बेला हुन्छ।
चुनावै भइसक्यो,
त्यो भएको कन्डिसनमा पनि यतिखेर संसद पुनर्स्थापना हुनु चाहिँ अब सम्भावना कम र नेपाली जनताले चाहेको पनि होइन।
सम्भावना कम देखियो
र अहिलेको
र विषम परिस्थिति यो अहिलेको यो जेनजी आन्दोलन पछिको विषम परिस्थिति र जेनजीको माग अनुरूप सर्वोच्चले पनि त्यसै अनुसारको फैसला गर्दैछ,
राजनीतिक दल आफै स्वयंले पनि उनीहरूले संसद पुनर्स्थापनाको माग अब माग गर्दैन भन्दा उनीहरूले त्यो छोडेर उनीहरू निर्वाचनको चाहिँ तयारीमा लागिसकेको हुनाले चाहिँ सर्वोच्चको आफ्नो एउटा फैसला त छँदैछ।
अब गर्दैन
सर्वोच्चले चाहिँ जहाँसम्म लाग्छ मलाई संसद पुनर्स्थापना हुने फैसला गर्छ जस्तो चाहिँ लाग्दैन।
भनेपछि अब देशलाई निकास दिनको लागि सर्वोच्चले पनि आफ्नो हिसाबमा फैसला गर्नेछ भन्ने एउटा हामी पनि कामना गरौँ र सर्वोच्चबाट पनि सम्भवतः चुनावलाई नै, निर्वाचनलाई नै अगाडि बढाउँछ भन्ने आशा गरौँ। भन्दै अब देश चुनावमय, निर्वाचनमय अत्यन्तै एउटा हर्ष उल्लास, एउटा इतिहास रच्ने जस्तो पनि हुँदै गर्दाखेरि के हुन्छ भन्ने एउटा जनताको मत परिणामले नै बताउनेछ। अब हेर्दै जाउँ अब निर्वाचनले कसरी अगाडि बढाउँछ भन्दै हामी।